नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। विशेष गरी कानुन र न्यायको तपाई हाम्रो व्यवहारिक सन्दर्भमा सान्दर्भिक प्रकृतिका विषयवस्तुहरूमा छलफल गर्ने यो नेपाल ल भन्ने च्यानलमा आज मैले अर्को एउटा अलिक फरक प्रकृतिको विषयवस्तुलाई सामग्री बनाएको छु। तपाई हामी विशेष गरी नगरोन्मुख गाउँपालिका तथा नगरपालिकाभित्र बसोबास गर्ने व्यक्तिहरूका लागि अहिले चाहिँ टोल विकास समितिहरूको गठन भएका छन्। टोल विकास समितिको सदस्य हुनैपर्छ भनेर उर्दी गरिएको छ। नगरपालिकाभित्र त यो काम लगभग सम्पन्न भइसक्यो। नगरोन्मुख गाउँपालिकाभित्र पनि यी अभ्यासहरू भइरहेका छन्। के हो यो टोल विकास संस्था भनेको के हो? टोल विकास संस्थाभित्र त्यो टोलभित्र बसोबास गरिन्छ भने त्यो टोल विकास संस्थाको सदस्य हुनै पर्छ भनेर कहाँ लेखेको छ? किन सदस्य हुनुपर्ने भन्ने कुराहरूको बारेमा आज चर्चा गर्ने जमर्को गरेको छु। अनि टोल विकास संस्थाले के गर्नुपर्ने हो? टोल विकास संस्थालाई कुन कानुनले सम्बोधन गरेको छ? यो किन गठन गरियो? र अहिले चाहिँ हाम्रा टोल विकास संस्थाहरूले चाहिँ कतिपय अवस्थामा टोल विकास संस्थाहरूले एउटा सिजनल केही सामान्य थोरै थोरै बिउ बिजन बाँड्ने र मासिक रूपमा बैठकमा चाहिँ पैसा उठाउने र त्यही पैसालाई आफ्नो टोलका सदस्यहरूलाई ऋण लगानी गर्ने बाहेक लगभग केही पनि काम गरेको हुँदैन। हाम्रो काम के हो भन्ने नै धेरै टोल विकास संस्थाहरूलाई थाहा छैन। केही टोल विकास संस्थाहरू त अत्यन्त उन्नत पनि छन्। फेरि कतिपय अवस्थामा त स्थानीय सरकारले टोल विकास संस्थासँग समन्वय गरेर कतिपय विषयवस्तुहरूको बारेमा निर्णय लिने यस प्रकृतिका क्षमतावान टोल विकास संस्थाहरू पनि छन्। तर भर्खरै गठन भएका अथवा टोल विकास संस्थाको त्यस प्रकारको क्षमता नभएको कारणले गर्दा टोल विकास संस्था अत्यन्तै सीमित घेरामा भएको अवस्थाहरू पनि छन्। कतिपय अवस्थामा त टोल विकास संस्थाले वार्षिक साधारण सभा नगरेर चाहिँ असारमा सम्पन्न गर्नुपर्ने साधारण सभाका लागि मङ्सिर पुसमा वार्ड कार्यालयले पत्राचार गरिरहेको पनि हामीले देखेका छौँ। के हो यो टोल विकास संस्था भनेको, किन गठन गर्नु पर्या हो भन्ने सन्दर्भमा आज मैले यो विषयलाई सामग्री बनाएको छु। अहिले तपाईँ हामीलाई थाहा छ, प्रशासनिक संरचना अन्तर्गत सबैभन्दा सानो इकाइ, राजनीतिक प्रशासनिक सानो इकाइ भनेको चाहिँ पालिका र त्यस अन्तर्गतको वडा कार्यालय। त्यसपछि ती वडा कार्यालयमा निर्वाचित तपाईँ हाम्रा 5जना सदस्य भनौँ, एकजना वडा अध्यक्ष र वार्डका 4जना सदस्यहरू। यी तपाईँ हाम्रा नितान्त सबभन्दा तल्लो स्तरका राजनीतिक प्रशासनिक विभाजन अन्तर्गत भएका संस्था भनौँ, व्यक्ति पनि संस्थै हो, त्यो अन्तर्गत पदासीन हुन्जेलसम्म। कतिपय अवस्थामा हाम्रो देशको भौगोलिक संरचना लगायतका कारणहरूले गर्दाखेरि यो सबैभन्दा तल्लो इकाइको संरचनाले पनि तपाईँ हाम्रा जनसरकारका दैनिकीसँग प्रत्यक्ष सम्बन्ध सम्पर्क सरोकार राख्न सक्दैन र विभिन्न विषयहरूको सन्दर्भमा चाहिँ केही अप्ठ्याराहरू आइलाग्न सक्छन्। त्यो चाहिँ ती 5जना अघि मैले भनेका बढी अध्यक्ष तथा 4जना सदस्यहरूको बढीको सरकारको विषयवस्तु भए तापनि उनीहरूको नजरमा नपर्न सक्ने अवस्थाहरू लगायतका कारणहरूले गर्दाखेरि यी विषयवस्तुहरू उनीहरूको नजरबाट ओझेल हुन सक्छन्। हो, यस्ता प्रकृतिका सामान्य कुराहरूको सन्दर्भलाई सम्बोधन गर्नका लागि अप्रत्यक्ष रूपमा राजनीतिक बढी नभएर संस्थागत बढीको रूपमा, सामुदायिक बढीको रूपमा एउटा यो संरचना गठन गर्ने संघीय मामिला मन्त्रालयबाट 2073 सालमा एउटा परिपत्र भएको छ। प्रत्येक पालिकाहरू, महानगरपालिकाहरू, गाउँपालिकाहरू, नगरपालिकाहरूलाई पत्राचार भएको छ र त्यो पत्राचारसँगै एउटा टोल विकास संस्था सञ्चालन कार्यविधि 2073 भनेर एउटा नमुना सञ्चालन कार्यविधि पनि बनाएर सबै पालिकाहरूलाई, नगरपालिकासम्म भनौँ, महानगरपालिका, उपमहानगरपालिका र पालिकाहरूलाई पठाएको छ। त्यो कार्यविधि अन्तर्गत त्यो कार्यविधिको अनुसूची 1, 2, 3 छन्। त्यसमा चाहिँ यसरी गठन हुने टोल विकासहरूको विधान कसरी बनाउने, विधान बनाउनुपर्छ र चाहिँ नगरपालिकामा त्यसलाई दर्ता गर्नुपर्छ। त्यो दर्ता अनुसारको चाहिँ विधानमा भए अनुसारका एक्सर्साइजहरू, क्रियाकलापहरू गर्दै जानुपर्छ भन्ने कुराहरू चाहिँ त्यो कार्यविधिमा उल्लेख भएका छन्। त्यो कार्यविधिले दिएको क्षेत्राधिकार भनौँ, टोल विकास संस्थाले गर्न सक्ने कामहरू अन्तर्गतका विषयवस्तुहरू हेर्ने हो भने त अत्यन्तै ठुलो कामहरू तोकिएका छन्। स्थानीय स्तरमा हुने, टोलभित्र हुने विभिन्न प्रकारका विकास निर्माण लगायतका कुराहरूको सन्दर्भमा यदि त्यो सबभन्दा सानो स्थानीय प्रशासनिक बढी वार्ड कार्यालयले देख्न सकेन भने, भ्याएन भने हामी त्यहाँ हाम्रा संरचनाका सन्दर्भहरूलाई पुर्याउन सक्छौँ।
यो बडीलाई लिङ्क गरेर हाम्रा समस्याहरू, हाम्रा क्षेत्रमा घट्ने घटित भएका विषयवस्तुहरूको बारेमा त्यो संरचनाले, राज्यको त्यो संरचनाले जानकारी लिने। हाम्रा यस क्षेत्रमा भनेको त्यो टोल विकास क्षेत्रभित्र भएका विभिन्न प्रकारका सरकारी तथा गैर सरकारी संस्थाहरूबाट भएका क्रियाकलापहरूलाई सम्भव भएसम्म टोल विकास अन्तर्गत, मातहत अथवा समन्वयमा सञ्चालन गराउनका लागि टोल विकास संस्थाले क्रियाशील भूमिका खेल्ने लगायतका कुराहरू त्यसभित्र छन्। टोल विकास संस्थाले कतिपय अवस्थामा कुनै व्यक्तिको, त्यो टोल क्षेत्रभित्र बस्ने व्यक्तिको केही विषयको बारेमा सिफारिस गर्नु पर्यो भने पनि वार्ड कार्यालयले सिफारिस गर्नुभन्दा अगाडि वार्ड कार्यालयले टोल विकासको सिफारिस ल्याउनुहोस् भनेर भनिदिन सक्छ। किनभने टोल विकास भनेको नितान्त त्यही टोलभित्रको संस्था हो। उसले स्थानीयताका बारेमा, त्यो व्यक्तिको बारेमा, त्यो व्यक्तिको पेरिफेरीका बारेमा समग्र रूपमा जानकारी राखेको हुन्छ, रहन्छ। वार्ड कार्यालयलाई भन्दा पनि धेरै रहन्छ। त्यसले गर्दाखेरि यस्ता कामहरूमा पनि वार्ड कार्यालयले भोलि गएर त्यस्ता प्रकृतिका टोल विकास संस्थाहरूलाई परिचालन गर्न सक्छ। टोल विकास संस्थाको प्रत्येक महिनाको कम्तीमा एकपटक बैठक बस्नुपर्छ भनेर त्यो निर्देशिकाले नै तोकेको छ। यसरी बस्ने बैठकहरूमा टोलमा भाइचाराको भावना विकसित गर्ने, प्रत्येक व्यक्ति धनी गरिब, जात जाति, लिङ्ग वर्ण क्षेत्र सम्पूर्ण तरिकाले उच नीचको भावना नराखिकन प्रत्येक व्यक्तिलाई समतामूलक समानतामूलक तरिकाले त्यो टोल विकासमा भाग लिन सक्ने वातावरण सृजना गर्ने, त्यहाँ त्यस क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूको चाहिँ व्यक्तिहरूमा रहेका विभिन्न प्रकारका क्षमताहरूको वृद्धिका अभिवृद्धिका लागि एउटा स्थानीय तहसँग, स्थानीय सरकारसँग समन्वय गर्ने, बार्गेनिङ गर्ने, माग गर्ने लगायतका कामहरू टोल विकास संस्थाको हुन्छ। कतिपय योजनाहरू, अलि साना प्रकृतिका योजनाहरू जसका लागि चाहिँ के भने उपभोक्ता समिति गठन गर्नु नपर्ने प्रकृतिका, ठेका लाउनु नपर्ने प्रकृतिका विकास निर्माणका सन्दर्भहरूलाई पनि टोल विकास मार्फत स्थानीय तहले गर्न सक्छ। टोल विकासको समन्वयमा आफ्ना स्थानीय तहसँग भएका भौतिक सामग्रीहरू प्रयोग गरेर, अब यसलाई ठ्याक्कै भन्दाखेरि एउटा टोल विकास संस्थाको एउटा बाटो अत्यन्तै हिलो छ, माटो बालुवा हाल्नुपर्ने छ, नगरपालिकासँग ट्र्याक्टर छ, टोल विकास संस्थाको समन्वयमा 10 ट्र्याक्टर बालुवा ल्याएर त्यहाँ हाल्न सकिन्छ। त्यसका लागि कुनै उपभोक्ता समिति गठन गर्नु पर्दैन, तर टोल विकासको समन्वय चाहिँ जरुरी हुन्छ फेरि, किनभने 10 ट्र्याक्टर प्रयोग गर्दाखेरिको त्यो बालुवा किन्नु पर्यो भने पनि र अथवा खोलैबाट ल्याउनु पर्यो भने पनि लाग्ने जुन लागत हुन्छ, सामान्य लागत नगरपालिकाको, त्यो त फेरि सरकारबाटै भुक्तानी लिनुपर्ने हुन्छ। यी कुराहरूको बारेमा समन्वय गरेर यस्ता प्रकृतिका कामहरू गर्न सक्छौँ। कोही व्यक्ति नितान्त कमजोर छ, आर्थिक रूपमा कमजोर छ अथवा शारीरिक रूपमा अथवा कुनै रोग लागेर चाहिँ उपचार गर्न नसक्ने अवस्था आयो उसको आर्थिक अवस्थाका कारणले गर्दा भने त्यस्ता प्रकृतिका विषयवस्तुहरूमा टोल विकासले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। हुन त कहीँ गएर एकदमै ठुलो पावर बजार्न सक्ने भन्ने सन्दर्भ त भएन, तर आफ्नो टोलको सन्दर्भ भएको कारणले गर्दा यो सन्दर्भ यस्तो हो भनेर डिटेलमा लेखेर आफ्नो टोलको संस्थाको तर्फबाट आफ्नो टोलको संस्थाको लेटर प्याडमा सिफारिस गर्न सक्छ वार्ड कार्यालय अथवा आफ्नो पालिकामा। यस्तो प्रकारको निकै ठुलो भूमिका र महत्त्व रहेको टोल विकास संस्था हो। अहिले कतिपय टोल विकास संस्थाहरूले अघि मैले भने जस्तै मासिक पैसा उठाउने र लगानी गर्ने बाहेक अन्य कुनै पनि त्यस प्रकारको खासै उपलब्धिमूलक एक्सर्साइजहरू गर्न सकेको देखिँदैन। तर यो गर्न चाहँदा गर्न सक्ने कुराहरू हुन्छन्। विभिन्न प्रकारका आफ्ना टोलभित्र भएका व्यक्तिहरू, क्षमतावान व्यक्तिहरू छन् भने ती व्यक्तिहरूलाई कुनै एउटा अकेजन विशेषमा, एउटा पर्व विशेषमा अथवा समारोह विशेषमा चाहिँ सम्मान गर्न सक्छौँ। हाम्रा टोल विकासभित्र रहेका ज्येष्ठ नागरिकहरूको चाहिँ उहाँहरूको आफ्नो अनुभवहरूको मूल्याङ्कन, प्रशंसा गरेर उहाँहरूलाई हामी सम्मान गर्न सक्छौँ। त्यस प्रकृतिका कामहरू गर्न सक्छ टोल विकासले। हाम्रा टोलभित्रका कोही जेहनदार विद्यार्थीहरू अथवा अत्यन्तै ठूलो उपलब्धि हासिल गरेका कोही व्यक्तिहरू हुन सक्छन्, कोही वैज्ञानिक बने, कुनै त्यस्तै प्रकारका चाहिँ ठूलो उपलब्धि भयो अथवा समाजसेवाका दृष्टिले अत्यन्त धुरन्धर बने, साहित्य लगायतका कुनै पनि क्षेत्रमा धुरन्धर बन्न सके भने उनीहरूको हामी एउटा उपस्थिति गराएर एउटा पर्व विशेषमा, समारोह विशेषमा सम्मान गर्न सक्छौँ। यो काम हेर्दाखेरि सानो भए पनि अत्यन्त ठूलो महत्त्व राख्ने काम हो। यसरी टोल विकास संस्थाको महत्व निकै ठूलो छ। तपाईँ हाम्रो गाउँघरमा टोल विकास संस्थाको सदस्य हुनैपर्छ भन्ने, अनि त्यहाँबाट टोल विकास संस्थाको सदस्य हुनका लागि रकम जम्मा गर्नुपर्ने, त्यो रकम नहुने लगायतका कुराहरू छन्, समस्या त छन्, तर टोल विकासको संस्थाको महत्व पनि छ। र अबका आगामी दिनहरूमा त सायद टोल विकास संस्थाको सिफारिस बिना हामीले कुनै त्यस प्रकारका सिफारिसहरू लिनु पर्यो भने सायद अप्ठ्यारो पो पर्ला कि, असम्भव पो होला कि, वार्ड कार्यालयहरूले पनि टोल विकासको सिफारिस लिएर आउनुहोस् न भन्छन् कि भन्ने कुराहरू पनि देखिएको छ। त्यसले गर्दा कोही छुट्नु भएको छ टोल विकासमा पस्नका लागि, बस्नका लागि, सदस्य बन्नका लागि भने यो विषयवस्तुलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ र हामीले स्थानीय टोल विकास संस्थाको सदस्य बन्नुपर्छ। मैले कुनै नगरपालिकाको कर्मचारी अथवा नगरपालिकाले मलाई यो कुरा भन्दै भनेर भन्न खोजेको होइन। यो टोल विकास संस्थाको महत्त्वको बारेमा भएको जुन प्रोभिजन छ, कानुन बमोजिमका प्रोभिजनहरू हुन्, अघि मैले भनेको निर्देशिकाले तोकेको, कार्यविधिले तोकेका प्रोभिजनहरूको सन्दर्भमा मैले यो विषयवस्तुलाई जानकारी गराउने प्रयास गरेको। अन्य प्रत्येक व्यक्तिको सरोकारको विषयवस्तु हो, यसलाई अन्य व्यक्तिहरूसम्म पुर्याउनका लागि सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। केही विषयवस्तुहरू छन् भने कमेन्ट गरिदिनु होला, म कमेन्टमै जवाफ दिने प्रयास गर्नेछु। कति भ्याउँछु त्यति, समग्रमा त भ्याउन सक्दिनँ, म पनि भ्याएसम्म जवाफ दिने प्रयास गर्नेछु। अन्य कुनै कानुनसँग सम्बन्धित कुनै प्रश्नहरू छन् भने सोध्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ, जवाफ दिने प्रयास हुनेछ। जवाफ दिनुपर्ने प्रकृतिको प्रश्नहरू रहेछन् भने जवाफ दिने प्रयास हुनेछ। कतिपय प्रश्नहरू जवाफ दिन नसकिने प्रकृतिका पनि हुन्छन्, त्यसका लागि पनि माफी चाहन्छु। आजको विषयवस्तुबाट मैले बिदा लिने बेला भएको छ।